हाई हेलो नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ YouTube channel Mix Marks Info. For information and entertainment subscribe गर्न नभुल्नुहोला। नमस्कार। हामीले हिजो देशको सपुत गुमाएका छौँ, देशका एक छोरा गुमाएका छौँ जसले नेपाल र नेपालीलाई बचाइराखेको थियो। आज उनी हामी माथि रहेनन्। मर्नुभन्दा केही समय अघि उनीहरूले यसो भनेका छन्, म आर्यघाटमा पोलिँदा पनि तपाईँहरूले भन्नुहोला अहिले पोलिन पाउनुहुन्न, अपरेसन थिएटरमा आउनुहोस् भनेर। हो, तिम्रो खाँचो हामीलाई सधैँ परिरहन्छ, तिम्रो कमीको महसुस हामी सम्पूर्ण नेपालीले गरिरहन्छौँ। नेपाल र नेपालीलाई बचाउने तिम्रो अभियान अरू कसैले गरून्, अर्को एउटा सपुत जन्मियोस्।
तिमीहरूले त मलाई आर्यघाटमा चाहिँ दाउरामा पोल्ने बेलामा पनि यो चाहिँ अपरेसन थिएटरमा सानो प्रब्लम पऱ्यो, आउनुहोस् तपाईँ अहिले पोलिन पाउँदैन बोलाउनु जस्तो लाग्यो भने जोक गरेँ मैले।
आँसु थाम्न सकिनन् अनुराधा कोइरालाले पनि। हेर्नुहोस् बाबुराम के भन्दैछन्। 5 क्लासदेखि सधैँ फर्स्ट हुने बाबुराम, सधैँ उपेन्द्रलाई जित्ने बाबुराम, जिन्दगीको दौरानमा पनि उनीहरूले उपेन्द्रलाई जितेका छन्।
त्यो बेलाका बाल्यकालका उनीहरूका किशोरावस्थाका जुन अनुभवहरू रहन्छन्, त्यो जीवनका सबभन्दा महत्त्वपूर्ण संसारका सम्बन्ध हुन्छ।
उपेन्द्रले उनलाई छोडेर गए।
र उहाँ जस्तो अत्यन्त
जीवनको दौरानमा पनि बाबुराम फर्स्ट भएका छन्।
ज्यानदार मेधावी साथीसँग सहपाठी बन्न पाउँदा मलाई गर्वको अनुभूति हुन्छ। उहाँले आफ्नो जीवनकालमा जुन उत्कृष्टता हासिल गर्नुभयो, एउटा न्युरोसर्जनको रूपमा देशलाई अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने काम गर्नुभयो र हजारौँ मानिसको ज्यान बचाउनुभयो। त्यसप्रति मलाई गर्वको अनुभूति हुन्छ। र हामी त उहाँका निजी साथी मात्र भयौँ, तर सम्पूर्ण नेपाली जनताले आज शोक मनाइरहेको छ। यो दुःखद अवसरमा म अत्यन्त मर्माहत छु र उहाँको प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र परिवारजन र श्रीमती छोरीहरूप्रति म संवेदना प्रकट गर्न चाहन्छु।
र वास्तवमै विदेशमा पनि आफूलाई स्थापित गरेको एउटा अज्ञ प्रतिभावान मान्छे त्यो गुमाउनु पर्दाखेरि आफूलाई ठुलो क्षति भएको।
हाम्रो पूर्ववर्ती पुस्ताबाट जुन राज्य पायो त्यसलाई हामीले बनाएनौँ र तपाईँहरूलाई ह्यान्डओभर गर्ने बेलामा सबै अहिलेको राजनीतिमा चाहिँ अगाडि बसेका मान्छेहरू मेरा पुस्ताका साथीहरू छन् र म उनीहरूको तर्फबाट मेरो पुस्ताको लागि पुस्ताको तर्फबाट म क्षमा चाहन्छु। हामीले तपाईँलाई समृद्ध देश दिन सकेका छैनौँ र त्यसको चाहिँ प्रायश्चित्त स्वरूप आफ्नो तर्फबाट जे गर्नुपर्छ म गर्न तयार छु। नेताले तपाईँको खुट्टा छुनु भएको छैन आमा भनेर सोध्दा, मेरो छोराले बाहेक कसैले छोएको छैन, म दोस्रो व्यक्ति। यसरी चाहिँ धन्नै 12 लाख नेपालीको हामी खुट्टा पनि छोइसकेका मान्छे हो।
देवकोटाले आफ्नो परिवारलाई मात्रै रुवाएनन्, सारा नेपालीलाई रुवाएर गए। सारा नेपालीको आशा तिमी सबैलाई बेसहारा बनाएर गयो। देवकोटा तिमी फेरि आऊ, फेरि आऊ, तिमी फेरि आऊ, अर्को जन्म लिएर फेरि आऊ। सलाम छ तिम्रो त्यो देशभक्तिको भावनालाई, सलाम छ तिम्रो त्यो कार्यलाई, सलाम छ तिमीलाई।
फेरि तिम्रो जन्म हुनै पर्छ देवकोटा। अलबिदा, अलबिदा, अलबिदा देवकोटा, तिमीलाई अलबिदा।